नमस्ते, यहाँहरूलाई स्वागत छ। सर्वप्रथम नववर्ष 2082 को मङ्गलमय शुभकामना सबैमा। यो वर्ष विगतका वर्षहरू जस्तो हरेक नकारात्मक विषयवस्तुमा हामी जस्ता धेरैले टिप्पणी गर्ने परिस्थिति निर्माण नहोस्, मुलुकलाई भलो होस्, तपाईँ हामी सबैको भलो होस्। यो रामेश्वर खनालजीको संयोजकत्वमा गठित आर्थिक अब परिवर्तनका लागि अथवा सुधारका लागि जुन उच्चस्तरीय समिति थियो त्यसले बुझाएको प्रतिवेदनको बारेमा श्रृङ्खलाबद्ध टिप्पणीको यो दोस्रो भाग हो। तर ऐन मौकामा आज अब नववर्ष परेको छ र यसको पूर्व सन्ध्यामा विस्थापित महाराजबाट उत्सवीय वक्तव्य पनि आएको छ। त्यसका बारेमा पनि धेरैले सोधी पठाउनु भएको छ, अलिअलि छेडकानी पनि गरी पठाउनु भएको छ। प्रजातन्त्रका संवाहक भनेको राजनैतिक दल हुन्। यिनीहरू सार्वभौम जनताले आफ्नो अधिकार प्रयोग गरी सत्ता र राज्य सत्ता सञ्चालन गर्नका लागि गठन गरेका संस्थाहरू हुन्। त्यसकारण प्रजातन्त्रका अपरिहार्य चाहिँ अन्तर्वस्तुमध्ये मा राजनैतिक दल पर्दछन्। राजनैतिक दल विहीन प्रजातन्त्रको सम्भवतः म चाहिँ परिकल्पना गर्न सक्दिनँ। महाराजले, विस्थापित महाराजले यसपालि प्रजातन्त्र र मानवाधिकारको विषयवस्तु मुखरित भएर उठाउनु भएको छ। अब यो मैले पहिलेदेखि महाराजका उत्सवीय वक्तव्यहरूको बारेमा उठाइआएका प्रश्नहरूको चाहिँ सापेक्षमा हेर्दाखेरि यो प्रजातन्त्रको सर्वाङ्गीण परिस्थितिलाई स्वीकार गर्ने चाहिँ मतलब गन्तव्यतर्फको आधाउधी बाटोसम्मलाई स्वीकार गरेको अवस्था म देख्छु। अर्को उत्सवीय वक्तव्य त अब विजयादशमी आउने नै छ विस्थापित महाराजको, त्योभन्दा अगाडि राजनैतिक वक्तव्य आएर मैले यहाँभन्दा अगाडि भने बमोजिमका कुराहरू संलग्न हुन्छ कि हुँदैन त्यसमा म पनि प्रतीक्षा गर्ने हो, अरूले पनि प्रतीक्षा गर्नु बाहेकको विकल्प छ भन्ने मलाई लाग्दैन। आजलाई यो विषय यतिमै मैले बिट मारेँ। अब मैले यो प्रतिवेदनको बारेमा विनिमय दरमा जे विषयवस्तु सम्प्रेषण गरेका थिएँ त्यसमा तीनटा प्रसङ्ग चाहिँ फेरि मैले पूरक रूपमा उठाउनु परेको छ र ती प्रश्न पनि आएका छन् म माथि। एउटा त नेपाली मुद्रा अहिले नै अधिमूल्यनको अवस्थामा छ र यसको अहिलेको वास्तविक मूल्याङ्कन गर्ने हो भने 100 भारु बराबर 215-16 नेरुसम्म हुने अर्थात् 210 नेरुभन्दा माथि हुने परिस्थिति छ भनेर विश्व ब्याङ्कले एउटा विश्लेषण प्रतिवेदन निकालेको छ। यसबारेमा तपाईँको भन्नु के छ भन्ने कुरा उठ्यो। हामीले अहिलेकै अवस्थामा रह्यौँ भने अबको 5 वर्ष पछाडि आउने प्रतिवेदनमा 250 अथवा यो चाहिँ 275 रुपियाँ भएको अवस्था देखिनेछ। मेरो प्रतिक्रिया यही हो। किनभने यसको पछाडिको कारण हामी जबसम्म निवेश भएर हाम्रो आन्तरिक आर्थिक अवस्था दर्बिलो हुँदैन तबसम्म यो स्थिति झन् बढ्दै जाने हो। यदि कृत्रिम रूपले नै अहिलेको मूल्य अधिमूल्यन हो भने यही कृत्रिम रूपले अथवा आजको दिनको जुन मूल्य छ त्यही मूल्यमा डलरमा पेग गऱ्यौँ भने त्यस पछाडि जस्तो प्रकारले यहाँ लगानी सुरु हुन्छ नि, यहाँको पूर्वाधार क्षेत्रमा भन्नुहोस्, यहाँको विशेष गरेर इनर्जी इन्फ्रास्ट्रक्चरमा जुन लगानी सुरु हुन्छ, पर्यटन इन्फ्रास्ट्रक्चरमा जुन लगानी सुरु हुन्छ, त्यो लगानीले यहाँ अब देशको आर्थिक स्तर बढाउँछ र त्यो गऱ्यौँ भने अबको 4-5 वर्ष पछाडि आज जुन छ नि मूल्य 160 रुपियाँ, यो नै कृत्रिम रूपमा अधिमूल्याङ्कृत मूल्य भनेको छ भने त्योभन्दा अगाडि आउँछौँ हामीहरू 145 140 भारु हुने अवस्थासम्मको हाम्रो मुद्राको ओज निर्माण हुन्छ। यदि त्यो आज गरेनौँ भने यही परिस्थिति निरन्तर हुन्छ, लगानी हुँदैन, बाहिर विदेशी मुद्राको लगानीमा जोखिम हुन्छ। त्यो जोखिम हुने बित्तिकै अझ हामीहरू कमजोर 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 हुँदै जान्छौँ र अब भारु कमजोर हुन्छ, भारुभन्दा हामी अरू कमजोर हुँदै जान्छौँ। त्यसले गर्दाखेरि अब 4-5-6 वर्ष पछाडि फेरि यही अर्को प्रतिवेदन आउँछ र त्यो प्रतिवेदनले यसको वास्तविक मूल्याङ्कन यो भएको छ भनेर निकाल्ने छ। त्यसकारण पनि यो जरुरी छ। यसको जवाफ यही हो। दोस्रो जवाफ चाहिँ अब दुईटा प्रश्न केही चाहिँ भ्लगरहरूले राखेका छन् कि भारतको चाखले र भारतको दबावले भारतीय मुद्रामा हामीहरूले पेगिङ गरेका हौँ। महेन्द्रका पालामा के थियो मलाई थाहा छैन, त्यसको बारेमा यकिन मलाई कुनै तथ्यगत जानकारी मेरो अध्ययनमा अहिलेसम्म आएको छैन। तर अहिले यो आफैमा यो भनाइ के छ भने विरोधाभासपूर्ण छ। एकातिर डलरमा पेग गरेर भारु सस्तो हुँदै जाँदाखेरि भारतीय सामान सस्तो हुँदै जान्छ भने सानै बजार भए पनि भारतीय सामान सस्तो भएर भारतीय सामान नेपालमा धेरै निर्यात हुने अवस्था आउँछ। भारतलाई किन टाउको दुखाइको विषय हो। फेरि आज पनि भारूसित पेग गरे पनि हामीले डलरमै कारोबार गरिरहेका छौँ भने भारतलाई किन चाहिँ मतलब टाउको दुखाइको अवस्था भयो। अर्को कुरो, हामीले डलरमा पेग गरे पनि भारतलाई नेपालको आन्तरिक बजारमा भारतीय मुद्रालाई चाहिँ मतलब चाहिँ अपरिवर्त्य बनाउँछौँ भने होइन, अपरिवर्त्य नै बनाउनुपर्छ भारतीय मुद्रा पनि हामीहरूले। अझ त्यसमा त मेरो जोडबल रहिआएको छ, सबै डेनोमिनेसनलाई कानुनसम्मत बनाउनुपर्छ नेपालमा। अहिले त 100 र 50को मात्रै छ नि त हामीहरूले चलाउने, 200 र 500 पनि चलाउनुपर्छ। त्यहाँसम्म मात्रै होइन कि भारतको पुँजी बजार पनि हामीहरूलाई उपलब्ध गराउनुपर्छ हाम्रा कम्पनीहरूलाई भनेर भनिआएको मान्छे हुँ। त्यसकारण त्यसले त्यो चाहिँ के भने यो उत्तर दिन नसकेर यसको यकिनन ज्ञान आर्जन गर्नु र यसमा यकिनन निर्णय गर्नुभन्दा भारतका टाउकामा टिक्रा फरेर पन्छिन सजिलो हुने नेपालमा जे पनि भारतले गर्दा भएन भने भन्दै गयो, आफ्नो सरकार ढल्यो भारतले गर्दा ढल्यो, आफ्नो सरकार बन्यो आफ्नै बलबुतामा बन्यो, अनि जे पनि भारतका टाउकामा टिक्रा फरेपछि अब हो भन्ने लागिहाल्छ सबैलाई। त्योभन्दा बाहेक कुनै कारण होइन यो प्रश्न आउनु भनेको यो बेतुकको प्रश्न हो। भारतबाट कुनै दबाब हुँदैन, हुनुपर्ने कारण पनि छैन। तेस्रो आयो अब डिडलराइजेसन भएपछि डलरमा पेग गरेर के गर्छौँ? ख्याल अच्छा है गाली। केनेथ स्टोरी जस्ता अब धेरै मान्छेहरूले पहिलेदेखि डिडलराइजेसनका कुरा गरिरहेका छन्। उनीहरूले दिएका धेरैवटा समय सीमाहरू बितिसके, तर पनि डिडलराइजेसन भएको छैन। डलर त अरू स्ट्रङ भएर गएको छ। यो डिडलराइजेसन भन्ने नै कस्तो बेतुका कुरा छ भन्नुहुन्छ भने डलरलाई परिवर्त्य विदेशी मुद्रा भनौँ न, सबै परिवर्त्य विदेशी मुद्राहरूलाई अथवा फुल्ली कन्भर्टिबल करेन्सीहरूलाई चाहिँ डलरमा राखौँ एउटै बास्केटमा। त्यो हो भने अहिलेको विश्वको सर्वाधिक चर्चित विषय के हो भने चीन र भारतका दुईटा मुद्राहरू पनि परिवर्त्य स्थितिमा जान पर्यो। परिवर्त्य मुद्रामा गइसके अब जान पर्यो, अहिले गएको अवस्था छैन। त्यसकारण यसको अधिकतम मुद्राको ग्लोबल अर्डरमा अधिकतम परिवर्तन भयो भने डिडलराइजेसन होइन, मोर डलराइजेसन हुने हो। त्यो भनेको के हो भने परिवर्त्य मुद्राहरू अरू थपिने हुन्। थपिनका लागि सन्निकट मुद्रा भनेको भारु र चाइना आरएमबी हो। त्यसकारण यो पनि बेतुका कुरा हो। यो डिडलराइजेसनको सपना देखेर अब चाहिँ मतलब एक किसिमको भडास पोखेर, अमेरिका र डलरप्रति भडास पोखेर गन्तव्यहीन परिणामहीन आत्मरति गर्ने एउटा दुर्जनता बाहेक केही पनि होइन। अब म आजको विषयमा प्रवेश गर्छु। आजको विषय छ उहाँले चाहिँ सम्प्रेषण गरेको अर्को भागमा म प्रवेश गरेको छु, त्यो हो चाहिँ सार्वजनिक संस्थान। सार्वजनिक संस्थानमा यहाँ के दुईटा नै गर्नुभयो, दुइटैलाई चाहिँ संयुक्त रूपमा हेरिएको छ। एउटा चार्टर एक्ट अन्तर्गतका सार्वजनिक संस्थान पनि र सरकारको पूर्ण स्वामित्व भएका लिमिटेड कम्पनी पनि, र एउटा सार्वजनिक संस्थान पनि जस्तो र अथोरिटी प्राधिकरण जस्तो पनि विद्युत प्राधिकरण, यी तिनै प्रकारका इन्टिटीहरू छन्। अब संस्थानमा गोरखापत्र संस्थान छ, अब वायु सेवा निगम छ, यिनीहरू छन्। अब सरकारको पूर्ण स्वामित्व र थोरै जनताको पनि स्वामित्व भएका छन्, नेपाल ब्याङ्क लिमिटेड, टेलिकम जस्ता छन्। सरकारको पूर्ण स्वामित्व भएका र थोरै जनताको पनि पब्लिक सेयर भएको वाणिज्य ब्याङ्कहरू जस्ता छन्। यस्ता अब उद्योगहरू छन्, हेटौडा सिमेन्ट उद्योग लिमिटेड नै हो, उदयपुर सिमेन्ट उद्योग, यस्ता लिमिटेड कम्पनीहरूलाई पनि उहाँहरूले यो सुझावमा गर्नुभएको छ। अर्को दुग्ध विकास संस्थानमा यहाँ मलाई गजब कुरा के लागेको छ भने उहाँहरूले पूर्ण रूपेण यसको सरकारले अब उपरान्त यस्ता दायित्व लिएर बस्न सक्दैन। 21औं शताब्दीको सरकार दुधका पोका, जाँड, बिँडी, बोका बेचेर बस्ने होइन, सिमेन्ट बेचेर बस्ने होइन। र यिनै वस्तुहरू उत्पादन गर्ने सित कर लिएर तिनीहरूसितै प्रतिस्पर्धा गर्नु नैतिक रूपले पनि एकदम ठिक होइन, सरकारलाई त झनै ठिक होइन। यति कुरो भाष्य उहाँहरूले लेख्न सक्नु भएन। समाजवाद पनि ठिक, उदारवाद पनि ठिक, सबै ठिक भन्दाखेरि यो चाहिँ त यस्तो वर्णशङ्कर अवस्था आइपर्यो। सरी रामेश्वरजी, तपाईँबाट यस्ता वर्णशङ्कर विचारहरू सम्प्रेषित भएर आउलान् भन्ने घटीमा मैले त सोचेको थिएन। अब उदयपुर सिमेन्ट र चाहिँ मतलब के अरे हेटौडा सिमेन्ट एकै ठाउँ राखेर अब त्यसलाई चाहिँ आइपिओ इस्यु गर्ने भनेको छ। अब त्यो 800 टनको जीर्ण उद्योगहरूको आइपिओ कसले खरिद गर्ने? अब त्यो जग्गालाई सहित कसैले निजीकरणमा लियो भने सिमेन्ट उद्योग चल्दैन, अर्थ काम गर्न सकिँदैन। नेपालको जग्गाको सम्बन्धी चाहिँ कानुन त्यस्तो छ भने यसको बेस्ट वे थियो। अरे कोही चेम्बर अफ कोही के अरे एफएनसिसिआई, सिएनआई जसलाई सोधे पनि सामान्य जसले पनि बताइदिन्छ। यिनीहरूको सबै चाहिँ मतलब मसिनरी र प्रोपर्टी बेचबिखन गर्ने, खानी बेचबिखन गर्ने, त्यो ठाउँलाई अन्यथा किसिमले सरकारले उपयोगमा लिएर आउने, यति कुरा उहाँहरूले लेख्न सक्नु भएन। मलाई बडो दर्द लाग्यो। उहाँहरूले यहाँ जुन सुझाव दिनुभएको छ, तपाईँ हामीले तिरेको करबाट अझै हेटौडा सिमेन्ट र उदयपुर सिमेन्ट जस्ता वृद्ध उद्योगहरूको घाटा पूर्ति गरेर बसिराख्नुपर्ने बाध्यता हुन्छ। अब त्यस्तो गर्नु हुँदैन, ऋण दिनु हुँदैन त भन्नुभएको छ। अनि सरकारले सम्पूर्ण स्वामित्व लिने, अनि त्यस पछाडि त्यसको बजार व्यवस्थापन हुन नसक्ने, प्रतिस्पर्धा गर्न नसक्ने, अनि जागिर खानेहरूलाई चाहिँ के गर्ने नि? त्यसै छोड्न पाइन्छ? त्यसकारण यो द्विविधायुक्त विषय हो। नरहे बाँस नबजे बाँसुरी, ती सारा मेसिनरी इक्विपमेन्ट र खानी बेचिदिनुपर्छ, जग्गालाई अन्यथा उद्देश्यका लागि प्रयोग गर्नुपर्छ सरकारले नै। यो कुरा उहाँहरूले लेख्नु।
सबभन्दा हाँसउठ्दो विषय के छ भन्नुहुन्छ भने वायु सेवा निगम र वायु सेवा निगमको बारे त बरु ठिकठाकै छ, यो विद्युत प्राधिकरण र डेरी। अब घाटामा रहेका संस्थानहरू खारेज गर्नु पर्ने भन्नुभएको छ, यो स्वागतयोग्य विषय छ। तर विद्युत प्राधिकरण जस्तो संस्था संसारमा काहीँ नभएको, त्यो चार्टर एक्ट र प्राधिकरणको पनि हैसियत भएको संस्थाको अब आइपिओ निकाल्ने भनेर पनि अस्ति चर्चामा आएको थियो। ती सबै कुरालाई संज्ञानमा लिएर यसको अनबन्डलिङ गर्नुपर्ने। अब पहिले यसलाई अनबन्डलिङ गर्ने भनेर उत्पादनको लागि भियुसिएल गठन भयो, ट्रान्समिसनको लागि पावर ग्रिड गठन भयो, तर त्यसलाई विद्युत प्राधिकरणको मौजुदा सम्पत्ति हस्तान्तरण गरिएन। यो गलत हो। जेनेरेटिङ युनिटहरू समग्रमा अथवा अलग अलग उत्पादन एकाइहरू कम्पनीकरण गरेर पुरै सरकारले चाहिँ मतलब बढीमा प्रमोटरको सेयर मात्रै राखेर 49% सेयर जनतालाई दिएर बाँकी 80% त्यो कम्पनीका नाममा लोन बुक गरेर प्रसारण कम्पनीसित पिपिए गराएर यसबाट सरकार दायित्व मुक्त हुन सक्थ्यो र यसलाई शर्त राख्थ्यो। किनभने आइपिओ जारी भएपछि आन्तरिक लगानी मात्रै हुन्थ्यो। आन्तरिक लगानी मात्रै भइसकेपछि हाइड्रो पावर चाहिँ बुट मोडलमा जाँदैन। विद्युत ऐन 2049ले त्यही भन्छ। त्यसकारण जनताको सेयर हुन्थ्यो, जनता सरकारका, सरकारको प्रवर्धक सेयर हुन्थ्यो अथवा प्रवर्धक सेयरमा पनि अर्को 3 वर्ष पछाडि आइपिओमा जाने सक्ने, अब लकिङ पिरियड सकिने भएको हुनाले सरकारले 3 वर्ष, सरकारले चाहे त तुरुन्तै 100% आइपिओमा पनि जान सक्छ। नेपाली जनताहरूले चाहिँ मतलब सबैको सेयर किन्छन्, बोर्ड निर्माण हुन्छ, त्यसैले सञ्चालन गर्छ। सरकारलाई यी यस्ता उपक्रमहरूको भारी बोकाउने र इङ्गेज गर्ने र सरकारको इफिसियन्सी, कार्यक्षमतालाई घटाउने काम जो भइरहेको छ त्यसबाट सरकारलाई मुक्त गर्नतर्फ यो अग्रसर भएको मैले देखिनँ। अब अरू त जस्तो अब खारेज गर्ने भनेको छ, ओरिएन्ट म्याग्नेसाइड अर्कालाई दिने, यस्तै अब तोकेर गरिएको छ, त्यसको बारेमा मेरा खास धेरै ठुला टिप्पणीहरू छैनन्। तिनीहरूलाई सबैलाई अब सरकारले अति आवश्यक सामग्री आपूर्ति गर्ने एउटा उपक्रम बाहेक कुनै पनि धारण गर्नुपर्ने आवश्यकता छैन। राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पनि चाहिँ त सेयर पब्लिकलाई दिनुपर्छ भनेर लेखेको अवस्था छैन। अब अलिक गोलमटोल त लेखेको छ, अब कुन कुनलाई भनेर केही अब लाई खारेज गर्नुपर्छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क, अब टेलिकमको सेयर चाहिँ सर्वसाधारणलाई बिक्री गर्नुपर्छ भनेर पनि भन्न सकिन्थ्यो, ती लुक्रेटिभ थिए, बिक्री पनि हुन्थे। भनेर यसमा बडो मैले अघि भनिसकेँ, वर्णशङ्कर अवस्था निर्माण भएको छ। अब यस पछाडि अर्को ब्लगमा अर्को विषय लिएर उपस्थित हुनेछु। अर्को विषय हुनेछ वित्तीय र ब्याङ्क तथा वित्तीय क्षेत्र, त्यसको बारेमा अर्को भागमा चर्चा गर्नेछु। आजलाई यति, धन्यवाद।